यो हृदय विदारक दृश्य हो ब्रेन क्यान्सरबाट मृत्यु भएका विवेक पङ्गेनीको अन्तिम संस्कारको। विगत लामो समयबाट उनी ब्रेन क्यान्सरबाट पीडित थिए। अमेरिकामा उपचार गराइरहेका विवेकको उपचारकै क्रममा अस्पतालमा मृत्यु भयो। एक उदाहरणीय जोडीको रूपमा चर्चा कमाएका विवेक र सृजनाले सबैको मन जितेका थिए। श्रीमानको मृत्यु पश्चात एक्ली बनेकी सृजना आफ्ना श्रीमानको अन्तिम संस्कारका बेला भक्कानिएर रुएकी थिइन्। उनको चित्कार र रोदनमा श्रीमान प्रतिको उनको माया कतिसम्म थियो भन्ने स्पष्ट झल्किन्छ। उनको त्यो रोदनका कारण त्यहाँ अन्तिम संस्कारमा उपस्थित सबैका आँखामा आँसु छल्किएका थिए। कोही सृजनालाई सम्झाउँदै सम्हाल्ने प्रयास गरिरहेका थिए। सृजना निकै नै भावविह्वल अवस्थामा थिइन्। जबसम्म विवेक उनको साथमा थिए तबसम्म सृजनाले उनलाई अथाह प्रेम गरिन्। उनलाई बचाउन उनले हर सम्भव प्रयास गरिन्, तर उनको त्याग, तपस्या र बलिदानले रङ ल्याउन सकेन। अन्तत लामो समय अस्पतालमा उपचार गराउँदा गराउँदै विवेकले यो संसार छाडेर गए। कलियुगको मुना मदनको जोडीको उपनाम पाएका यी प्रेमी जोडीको प्रेम पनि मुना र मदनको जस्तो अधुरै रह्यो। विवेकको अन्तिम संस्कार हिजो अमेरिकामै गरियो। अन्तिम संस्कारका बेला सृजनाले विवेकलाई अङ्गालो हाल्दै उठन सानो भन्दै भक्कानिएको दृश्यले सारा नेपालीलाई भावुक बनाएको थियो। उनका साथीहरू सृजनालाई सम्हाल्ने प्रयास गरिरहेका थिए, तर मन न हो, आफूले सर्वस्व ठानेको मान्छे नै अब आफूसँग नभएपछि सम्हालिनु पनि कसरी? सृजनाको अवस्था त्यस्तै भएको थियो। तर के गर्नु, दैवको लीला, जन्मपछि मृत्यु निश्चित नै छ। कसैको ढिलो कसैको चाँडो मन बुझाउनै पर्छ। विवेकको अन्तिम विदाईका लागि विवेक र सृजनाका साथी र शुभचिन्तकहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। सबैका आँखा नम थिए। आफूले सर्वस्व ठानेको मान्छे गुमाउनु परेपछि सृजनाको जीवनमा आकाश खसे जस्तो भएको छ। उनी यति बेला एक्ली बनेकी छिन्। उनलाई यति बेला सबैको साथ र हौसलाको जरुरत छ। भगवानले उनलाई सम्हालिन सक्ने क्षमता प्रदान गरून्, हाम्रो यही कामना छ।